सेलिब्रिटी भनेको यस्तो तत्त्व हो जसलाई भेट्दा, जोसँग केही समय बिताउने अवसर प्राप्त हुँदा हृदय आफै साह्रै आह्लादित भएको अनुभूत हुन्छ भने त्यसरी भेटिने मानिसहरू सेलिब्रिटी हुन्। अहिले तपाईँहरूलाई भेट्दा एक त म आफ्नै त्यो उमेर सम्झिरहेको छु जुन बेला म स्कुल पढ्न जान्थेँ, विजय मेमोरियल हाई स्कुल दिल्ली बजारमा पढाएँ हुँ मैले कक्षा 5 देखि। त्यो पूर्व स्मृतिमा फर्किएँ म र असाध्यै रोमाञ्चित भएँ। र तपाईँहरू जतिजना पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू, उहाँहरू प्रत्येकको चाहिँ ऊर्जाशील मुहारले नि मलाई मेरो जीवन अझै कतै न कतैबाट थपिँदै गएको महसुस भएको छ। ऊर्जाशील अनुभूत गरेँ, तपाईँहरूलाई भेट्दा रोमाञ्चित महसुस गरेँ र स्वत एउटा अत्यन्त उत्पादक समय सँगसँगै बिताउनका लागि एउटा आफ्टरनुन आयोजित भएको छ र जुन आफ्टरनुन आफैमा एउटा क्वालिटी आफ्टरनुनका रूपमा रूपान्तरित हुँदैछ है भन्ने अनुभूति पनि गरेँ। तसर्थ यसरी सेलिब्रेटेड मुड र टोन आफूभित्र यदि कुनै पनि तत्त्व र प्रसङ्गले उत्पादन गर्न सक्छ भने त्यो उत्पादन गर्न सक्ने तत्त्वहरू सेलिब्रिटीहरू हुन्। तसर्थ तपाईँहरू सबैजना मेरा लागि अत्यन्त उच्च कोटिका सेलिब्रिटीहरू हुनुहुन्छ। तपाईँहरूलाई भेट्दाखेरि म असाध्यै आह्लादित, अत्यन्त भाग्यशाली महसुस गरिरहेको छु। तसर्थ डियर सेलिब्रिटिज, होइन, म यसरी सम्बोधन गरौँ तपाईँहरूलाई। अब ज्ञान गुणको कुरा गरेर हामी अगाडि बढ्न पनि सक्छौँ, आफ्नो जीवनको अनुभव साटासाट गरेर पनि अगाडि बढ्न सक्छौँ। थुप्रै कुराहरू, थुप्रै छनौटहरू, थुप्रै चाहिँ विषयहरूमा केन्द्रित रहेर हामी हाम्रो कुराकानीलाई अगाडि बढाउन सक्छौँ। तर ती सबै कुरा गर्नको लागि हामीसँग समय छैन, छोटो समय छ। छोटो समयभित्र सबैभन्दा प्रोडक्टिभली त्यो समयलाई चाहिँ कसरी उपभोग गर्न सकिएला त्यतातिर सोच्नु न्यायसङ्गत हुन्छ, बुद्धिमानी हुन्छ भने जस्तो म फिल गरिरहेको छु। भनेपछि हामीले चाहेर पनि थुप्रो र लामो कुराहरू गर्ने अहिले सम्भव छैन। तसर्थ म के फिल गर्छु भने जुन फिल्डबाट म आएको हुँ, जो फिल्डको मान्छे म हुँ भनेर भन्दा मलाई एउटा गौरवान्वित अनुभव हुन्छ, त्यही फिल्डको बारेमा तपाईँहरूलाई जानकारी गराउनु मेरो पहिलो दायित्व हुन्छ होला भने जस्तो मलाई लाग्दछ। तसर्थ for say another 5 or 10 minutes, let's talk about Nepali film industry. जुन इन्डस्ट्रीको एउटा सक्रिय सहभागिता जनाउने व्यक्तिका रूपमा म अहिले तपाईँहरूको अगाडि उपस्थित छु। यो प्रसङ्ग मैले धेरै ठाउँमा पनि उल्लेख गरेको छु, किनभनेदेखि यसको विषयमा वास्तवमा धेरै कम मान्छेलाई जानकारी छ। यो कुरा ध्यानपूर्वक सुन्नुहोला, किनभने मैले मेरो भनिरहेको चलचित्र उद्योग तपाईँहरूको पनि हो, किनभने त्यो राष्ट्रिय चलचित्र उद्योग हो, नेपाली चलचित्र उद्योग हो। नेपालका नेपाली सिप र श्रमद्वारा उत्पादनको क्षेत्रमा नेपाली लगानीकै आधारमा अगाडि बढेका औँलामा गन्न सकिने केही ठुला उद्योगहरूमध्येको एउटा असाध्य ठुलो उद्योग नेपालको राष्ट्रिय चलचित्र उद्योग हो।
किन यो ठुलो भन्नु होला भनेदेखि प्रत्यक्ष र परोक्ष रूपबाट यसमा झन्डै 65,000 मानिसहरू संलग्न हुनुहुन्छ मेन स्ट्रिम सिनेमामा मात्रै है। हामी केही वर्ष अगाडिसम्म झन्डै झन्डै 100वटा सिनेमा प्रत्येक वर्ष निर्माण गर्थ्यौँ। कोभिड यता त्यो सङ्ख्या घटेर 50, 55, 60, 50, 55, 60को सङ्ख्यामा आइपुगेको छ मेन स्ट्रिम सिनेमा। र विशेषतः नेपाली भाषा, खस आर्य भाषामा निर्माण भएका सिनेमाहरू। यसदेखि बाहेक अरू राष्ट्रिय भाषामा निर्माण हुने अर्को झन्डै झन्डै 150वटा चलचित्रहरू छन्। साइमल्टेनियसली तिनीहरू पनि हरेक साल निर्माण भइ नै रहेका हुन्छन्। विधिवत सूचना तथा सञ्चार मन्त्रालयले लागू गरेको गभर्मेन्टल पोलिसिज अन्तर्गत रहेर उनीहरूले पनि गरिरहेका छन्। मेन स्ट्रिम सिनेमामा झन्डै 55-60वटा सिनेमा हामी हरेक वर्ष निर्माण गर्छौँ। त यो भयो राष्ट्रिय चलचित्र उद्योग। यसलाई अझ बलियो बनाउन सकिन्थ्यो, यसलाई अझ विस्तारित गर्न सकिन्थ्यो, यसलाई अझ विकसित गर्न सकिन्थ्यो भन्ने किसिमका छलफलहरू सदैव चलि नै रहन्छ। तर मैले चाहिँ यसलाई आफ्नो आँखा अगाडि हुर्केको देखेको छु। किनभनेदेखि जुन बेला म जन्मिएँ र जुन बेला म विद्यार्थी थिएँ र जुन बेला म अत्याधिक मात्रामा सङ्गीत नाट्यमा झुकाव राख्थेँ, त्यति बेला नेपालमा सिनेमै बन्दैन थियो। सिनेमा नबन्ने नेपालमा जन्मिएको मान्छे हुँ म। सिनेमा नबन्ने नेपालमा जन्मिएको एउटा मान्छेले सिनेमाले गरेको उत्थानका बारेमा आज आएर यति धेरै चर्चा गर्न पाउनु मैले मेरो जीवनमा भोगेको सबैभन्दा सौभाग्यशाली मोमेन्ट हो। योभन्दा खुसी लाग्दो क्षण अरू हुनै सक्दैन। त्यसकारण यो खुसी बाँड्नु र आफ्नो उद्योगसँग तपाईँहरूलाई परिचित गराउनु मेरो उद्देश्य थियो। त्यसको लागि मैले नेपाली चलचित्र उद्योगको बारेमा कुरा गरेँ हुँ। तर यसका लागि आवश्यक पूर्वाधारहरू हामीले अझ तयार गर्न सक्थ्यौँ कि भन्ने सिलसिलामा एउटा मात्र कुरा मैले तपाईँहरूलाई यहाँ बताउनु के प्रासङ्गिक हुन्छ होला भने, नेपालको अझै पनि त्यस्ता 33वटा जिल्लाहरू छन्। अहिले एउटा जिल्लामा भर्खर अस्ति भर्खर एउटा खुल्यो रे, अब 32वटा बाँकी भयो कि जुन 32वटा जिल्लामा सिनेमा हल नै छैन। दुई किसिमको नेपाल हो, एउटा सिनेमा हल भएको नेपाल, एउटा सिनेमा हल नभएको नेपाल। कमसेकम यसो चाहिँ नगर्दै आउन, हाम्रा दर्शकहरू हुनुहुन्छ त्यहाँ ती 32 जिल्लामा पनि, त्यहाँका दर्शकहरूले पनि नेपाली सिनेमा हेर्न पाउने अवसर उपलब्ध गराइदेऊ। त्यसका लागि आवश्यक नीति निर्माणहरू सिर्जित होउन्, ताकि यसरी आफै यो स्तरसम्म हुर्किसकेको उद्योग अझ यसभन्दा पनि अझ बढी हुर्किएर जाओस्। त्यसो चाहिँ हुन सकेका छैन। अब 77मा 32 घटायो भने कति हुन्छ? हामीले एउटा मजबुत चलचित्र उद्योगको जग राख्न सफल भएका छौँ। यसलाई यहाँबाट माथि पुर्याउने र यो क्षेत्रलाई अझ योभन्दा पनि अत्यन्त विस्तारित स्वरूपमा पुर्याउने जिम्मा चाहिँ तपाईँहरूको हो। त्यो तपाईँहरूमध्ये कतिजना चलचित्रकर्मी हुन्छु भन्ने पनि सोच राख्नुभएको हुनसक्छ। यदि त्यो राख्नु भएको छ भने आफूले भोलि गएर आफूले वहन गर्नुपर्ने थुप्रै जिम्मेवारीहरूमध्ये यो एउटा जिम्मेवारी पनि हो है। यदि मैले चाहिँ फिल्म बेस्ड प्रोफेसनमा आफूलाई इन्गेज राख्ने सोचेँ भने भनेर सोच्नुहोला। र हाम्रो देशमा दुईवटा कलेज छ जसले ब्याचलर इन फिल्म स्टडिज भन्ने BFS नाम गरेको डिग्री उपलब्ध गराउँछ त्रिभुवन युनिभर्सिटीले। त्यो डिग्रीका आधारमा मानविकीतर्फको अथवा ह्युम्यानिटिजतिरको जुनसुकै फाँटमा तपाईँले मास्टर्स गर्न सक्नुहुन्छ र BFS को डिग्री लिएर तपाईँले लोकसेवा आयोग पनि लड्न सक्नुहुन्छ। यसरी सिनेमा पढाउने दुईटा कलेज छ। एउटाको नाम हो Oscar Film College of Studies, एउटाको नाम हो नेपाल सिनेमा क्याम्पस। यसबाट जति पनि विद्यार्थी उत्पादित भइसकेका छन् तिनले आज हाम्रो राष्ट्रिय चलचित्र उद्योगको झन्डै झन्डै 70-80% जनशक्ति धानेको छ। जुन प्रकारको माइन्डसेटले काम गरेको हुन्छ त्यो माइन्डसेटको बारेमा सानो दार्शनिक विवेचना गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। एउटा कुरा, संसारभरका सबै आर्टिस्टिक क्वालिटी पनि, संसारभरका सबै एभिल क्वालिटिजहरू पनि आफूभित्र थुपार्न सक्ने एउटा विशिष्ट किसिमको प्राणी हो मानव जाति। यावत मात्रामा दैविक प्रारूप पनि तपाईभित्रै छ र त्यत्तिकै मात्रामा दानवीय प्रारूप पनि तपाईभित्रै छ। आफूभित्र रहेका ती दुई तत्त्वहरूमध्ये कुन तत्त्वले कुन तत्त्वलाई बढी थिच्न सक्यो भन्ने मात्रै कुरा हो र त्यो दानवीय तत्त्वलाई दैविक तत्त्वले थिच्न सकोस् भन्ने हेतुका लागि उपयुक्त वातावरण सिर्जना गर्नका लागि पाठशालाहरू खोलिएका हुन्। शिक्षकले तपाईँलाई त्यो गोरेटो देखाइदिने हो, शिक्षित त तपाईँले आफैले आफैलाई गर्नुपर्छ। अब यसरी त्यो आफूभित्रको एभिललाई आफूभित्रको चाहिँ पोजिटिभ एस्पेक्टले ढाक्दै अगाडि बढ्न सक्नु त जीवनको एउटा सबैभन्दा ठुलो चुनौती भइ नै हाल्यो। त्यसको साथसाथै अर्को कुरा भने चाहिँ के भन्नु होला भने एउटा विशिष्ट इन्जिनियर पनि तपाईभित्रै छ, एउटा विशिष्ट चिकित्सक पनि तपाईभित्रै छ, एउटा विशिष्ट कलाकार पनि तपाईभित्रै छ, एउटा विशिष्ट चाहिँ मूर्तिकार पनि तपाईभित्रै छ, एउटा विशिष्ट कवि पनि तपाईभित्रै छ, एउटा विशिष्ट कथाकार पनि तपाईभित्रै छ। यस्तो कुनै चिज छैन जो तपाईभित्र छैन।